पसिना भिमेश्वर मन्दिरमा पटक पटक पसिना आएको कुरोहरू छ, जुन आज पनि आइरहेको छ। यो पसिना चाहिँ अब आउँदाखेरि हरेक पटक देशमा चाहिँ परिवर्तनको सङ्केतहरू दिइरहेछ, सूचकको रूपमा लिएको छ अहिलेसम्म। यसले सकारात्मक पनि लिएको छ र कतिपय अहिले अनिष्टको रूपमा पनि लिने गरेको छ। जस्तो अब अहिलेसम्म यसको रेकर्ड चाहिँ खासै 90 सालभन्दा अगाडि चाहिँ देखिँदैन, लिखित रूपमा देखिँदैन। 90 सालभन्दा यता चाहिँ अहिले पटक पटक देखिरहेछ। यसको चाहिँ अब जस्तो 90 सालको आउँदाखेरि 90 सालको भूकम्प, त्यसपछि अब 16 सालमा आउँदाखेरि परिवर्तनको कुरो, व्यवस्था परिवर्तन, त्यसपछि अब त्यस्तै पटक पटक अब मसँग सबै रेकर्ड त मसँग अहिले उपलब्ध छैन। जस्तो अब 46 सालमा आएको कुरोहरू, 36 सालको कुरो, 46 सालको कुरो, त्यसपछि अहिले जस्तो अब 72को कुरो, जस्तो 72 आउँदा भूकम्पको कुरो आयो, त्यसपछि अब 75 सालतिर पनि आएको थियो, त्यसमा अब जस्तो यो कोरोनाको कुरो जोडिएको छ। त्यस्तै अहिले चाहिँ 78 सालमा आएको छ। 78 सालमा आउँदा पनि कोरोनामै जोडिएको छ। त्यसपछि आएर योभन्दा अगाडि चाहिँ अस्ति भर्खर पनि शनिबार दिन आएको थियो, जुन करिब 2 घन्टा, र आज पनि आएको छ। यसले अब पक्कै पनि देशमा यसले यसको पनि दुईवटा अर्थले लिने गरेछ। एउटा चाहिँ अब दायाँ र बायाँ मूर्तिको त्यो शिलाको दायाँ र बायाँ लिने गरेछ। त्यो शिलाको दायाँ आउँदाखेरि राज्य प्रमुखलाई अलिकति अप्ठ्यारो पर्छ भन्ने कुरो बुझिन्छ, भन्छन् भने दायाँ के अरे बायाँ आउँदाखेरि चाहिँ जनतालाई असर गर्छ, हानि गर्छ भन्ने कुरो बुझ्छन्। अहिले आजको हिसाब गर्दा चाहिँ आज चाहिँ समग्र सबै ठाउँबाट बराबरै आएको छ भन्ने कुरो बुझिन्छ। यसले चाहिँ अब कतै अब देशलाई राम्रो सूचक रूपमा लिन्छ कि भन्ने कुरो मैले बुझेको छु। यहाँ चाहिँ सुरुमा त पसिना देख्ने भनेको सामान्यतया दिउँसो नै अहिलेसम्म देखिएको छ। यहाँ हाम्रो पुजारी टहल पुजारीहरू हुनुहुन्छ। टहल पुजारीहरूले त्यो नियमित पूजा गर्ने क्रममा, उहाँको स्याहार सुसार गर्ने क्रममा उहाँहरूले देख्ने हो। सुरुमा चाहिँ उहाँहरूले पनि पक्का ठम्मै गरेको मात्रै, अनि अब यहाँ नजिककाहरूलाई उहाँहरूले जानकारी दिनुहुन्छ। नजिकको जानकारी दिएपछि हामीले यहाँ नगरा बजाउने, अनि त्यसपछि यहाँ ढोलक बजाउने, घन्टा बजाउने, डमरू बजाउने, अनि त्यसो गर्दाखेरि हामी स्थानीय सबै आउँछौँ, जसले गर्दाखेरि हामीले पनि हेर्ने मौका हुन्छ। हेर्दाखेरि चाहिँ सामान्यतया एकदमै त्यो शिला चाहिँ अब फुस्रो टल्किने, फुस्रो टल्किने, एकदम फुरफुर आउने हुन्छ, जसले गर्दा हामीले त्यसलाई पसिना भनेर भन्छौँ। एउटा शिलामा पसिना आउँदाखेरि हामीले किसिमको चमत्कार पनि हो, हामीले त्यसलाई अहिलेसम्म चमत्कार रूपमै लिएका छौँ। त्यो पसिना आउँदाखेरि चाहिँ हामी जसरी अब प्लेट या थालमा हामीले छोप्दाखेरि फुरफुर एकदमै फुस्रो र टल्किने, फुस्रो टल्किने देख्छौँ। त्यसै गरिकन त्यो शिलामा पनि एकदम फुस्रो टल्किने, फुस्रो टल्किने आइरहन्छ, जुन अनि थोपामा तर तर तल झर्छ। त्यो चाहिँ हामीले अब यहाँ जुन त्यो पसिना आएकै भएपछि हामी त्यहाँ रुवाहरू, कपासहरू चाहिँ त्यहाँ अगाडि राखिदिन्छौँ। त्यसलाई चाहिँ अब त्यो पसिना चाहिँ त्यो पुछेर चाहिँ अन्तिममा चाहिँ यहाँ दीक्षाक्रममा हुने मान्छे पुजारीले चाहिँ पुछेर विधिवत पूजा गरेर त्यो प्रसाद रूपमा, महाप्रसाद रूपमा हामीले लिने गरेछ, जुन चाहिँ अब राष्ट्र प्रमुखलाई पहिलो, त्यसपछि हामी सर्वसाधारणलाई पनि त्यसलाई वितरण गर्ने गरेछ।